हेलो, आजको भिडियोमा हामी नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल गर्नेछौँ। नर्मल डिस्ट्रिब्युसन न्युमेरिकल गर्नेछौँ र त्योभन्दा पहिले हामीले के रिभिजन गर्नुपर्नेछ। एसएनबी भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट हुन्छ। स्ट्यान्डर्ड नर्मल भेरिएट, यसलाई चाहिँ हामी जेडले डिनोट गर्छौँ। जेड बराबर x minus mu by sigma हुन्छ। न्युमेरिकल गर्दाखेरि यो भ्याल्यु हामीले निकाल्नुपर्छ र यो भ्याल्यु निकाल्नको लागि वेयर हामीलाई x को भ्याल्यु दिएको हुन्छ। x भनेको ऱ्यान्डम भेरिएबल हो र x value of random variable यो हामीलाई दिएको हुन्छ क्वेसनमा। अर्को म्यु पनि दिएको हुन्छ, मिन अफ नर्मल डिस्ट्रिब्युसन हो, हामीलाई थाहा छ, पढिसक्यौँ। अनि सिग्मा भनेको ST standard deviation of normal distribution हो र भेरिएन्स भनेको सिग्माको स्क्वायर हुन्छ। यति हामीलाई थाहा छँदैछ। यति थाहा भयो भने हामी जेडको भ्याल्यु निकाल्न सक्छौँ। त्यसपछि हामीले जेडको भ्याल्यु निकालिसकेपछि त्यसपछि चाहिँ हामीले प्रोबेबिलिटी निकाल्नुपर्छ। यसको लागि हामी कर्भ युज गर्छौँ। पहिला हामी कर्भको आठवटा केस छ तिनीहरू बुझ्नेछौँ अनि लास्टमा एउटा इक्जाम्पल लिएर क्लियर गर्नेछौँ। सो फर्स्ट हामी केस 1 भनेर लेख्छौँ। केस 1 को लागि हामी एउटा ग्राफ कर्भ लिन्छौँ पहिला। यो चाहिँ जेड, यो लाइनमा चाहिँ जेडको भ्याल्यु हुन्छ, त्यो भ्याल्यु चाहिँ हामी निकाल्छौँ। र फर्स्ट कन्डिसनमा छ यदि जेडको भ्याल्यु फर इक्जाम्पल 1.24 हामीले निकाल्यौँ भनेपछि 1.424 भनेको त यतातिरको पोर्सन हुन्छ, यो पोर्सन हुन्छ, यो ठाउँमा जेड बराबर 0 हुन्छ। 1.24 छ भनेपछि अनि यो लेख्ने तरिका हुन्छ, हामी कसरी लेख्छौँ भन्दाखेरि प्रोबेबिलिटी सानो भ्याल्यु सानो value smaller than z smaller than infinity भनेर यस्तो क्रममा लेख्छौँ हामी। लेख्दाखेरि अब हामी इन नर्मल कर्भ, नर्मल कर्भमा हेरौँ एकचोटि। हामीले क्रम यो भन्यौँ, सानो value smaller than z smaller than infinity. यहाँ पनि त्यही लेख्छौँ प्रोबेबिलिटी। अब कर्भमा हेर्ने हो भने सानो नम्बर भनेको त 1.24 छ जुन दिएको छ हामीलाई, 1.24 smaller than z smaller than infinity हुन्छ। र यो सबै सल्भ गर्नको लागि यदि यसमा माइनस इन्फिनिटी आउँछ अथवा प्लस इन्फिनिटी आउँछ भने पहिला त्यो हटाउनु पर्यो, माइनस र प्लसलाई हटाउनु पर्यो, इन्फिनिटीलाई हटाउनु पर्यो, त्यसपछि माइनस साइनलाई हटाउनु पर्यो अनि जिरोको बेसमा लग्नुपर्छ।
जिरोको बेसमा लग्नुपर्छ। अनि हामी एउटा टेबल हेर्छौँ जुन हाम्रो स्ट्याटिस्टिकको किताबको लास्टमा दिएको पनि हुन्छ र हामी किन्न पनि सक्छौँ, अनि त्यो कर्भ इक्जाममा पनि लग्न मिल्छ। अनि हामी टेबलमा हेर्छौँ। अहिले हामी यति लेख्यौँ। त्यसपछि एकचोटि यो कर्भमा हेरौँ। यहाँदेखि यहाँसम्मको टोटल भ्याल्यु भनेको त 0.5 हुन्छ, हामीले पढ्यौँ होइन। यो कर्भको सिमेट्रिकल लाइनले 0.5 यता 0.5 यता बनाएको हुन्छ, अनि टोटल भनेको 1 हुन्छ, अनि यतिको 0.5 भयो। तर हामीलाई यो भ्याल्यु निकाल्नु छ, यहाँदेखि यहाँसम्मको निकाल्नु छ भने टोटल माइनस यति गर्न मिल्छ कि मिल्दैन? टोटल भ्याल्यु माइनस यति भ्याल्यु गरेपछि त यो सेडेड रिजन आउँछ। हामी यहाँ त्यही गर्छौँ। अब 0.5 माइनस प्रोभाबिलिटी अफ, अनि यो हामीले यहाँदेखि यहाँसम्मको माइनस गर्ने हो भने सानो भ्याल्यु भनेको कति भयो? 0 भयो। 0 smaller than z smaller than कति भयो त? 1.24 भयो। यहाँदेखि हामीले यो जिरोको बेसमा ल्यायौँ। अब यहाँ 0 आयो अनि इन्फिनिटी पनि हटेर गयो। अब चाहिँ हामी टेबलमा हेर्छौँ 0.5 माइनस, अब यहाँ कति छ भन्दाखेरि 1.24 छ। 1.24 छ भने यसलाई हामी टुक्राएर 1.2 प्लस 0.04 गर्न मिल्छ। यो त जोड्यो भने सेम नै हुन्छ, यस्तो गर्न मिल्छ। यस्तो किन गर्यौँ भन्दाखेरिमा यो हाम्रो किताबको लास्टमा यस्तो टेबल हुन्छ, area under normal curve, table of standard normal variable भनेर। सो यो त जेडको भ्याल्यु दिएको छ हामीलाई, जेड लेखेर यहाँ 0.1 0.1 गर्दै यहाँ दिएको छ, अनि यता पनि भ्याल्यु दिएको छ। र हामीले पहिलाको भ्याल्यु यता हेर्ने, यो भर्टिकल लाइनमा हेर्ने। पहिला हामीले कति निकाल्यौँ? 1.2। अब यहाँ हामी 1.2 यो हेर्छौँ, 1.2 यहाँ छ, 1.2 छ। अनि यो लाइन नछुट्टाई हामीले हेर्छौँ, कहाँसम्म हेर्छौँ भन्दाखेरि यो 0.04 थियो, प्लस 0.04 छ भन्दाखेरिमा यो लाइन र यताको 1.24 को जुन नम्बरमा इन्टरसेक्ट हुन्छ, अहिले यो भ्याल्युमा इन्टरसेक्ट भयो भने यो चाहिँ हाम्रो यसको आन्सर हुन्छ। यसरी हामीले कर्भ हेर्छौँ। हामीले 1.24 1.2 प्लस 0.04 हेऱ्यौँ, अनि कर्भबाट त्यो भ्याल्यु कति हो त? 0.3925 छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ र मैले नर्मल टेबल देखाइसकेँ। अब त सिम्पल क्यालकुलेसन हो, 0.1075। इक्जाममा पनि त्यो टेबल लगाउन मिल्छ है। यति हाम्रो आन्सर छ यसको। अब हामी सेकेन्ड केस हेर्छौँ। केस सेकेन्ड, एउटा केस हामीले बुझ्ने हो भने अर्को हामी इजिली बुझ्न सक्छौँ। यसको लागि पनि यहाँ जेड बराबर 0 माइनस इन्फिनिटी प्लस इन्फिनिटीसम्म हुन्छ र यसमा हामी यति भ्याल्यु लिन्छौँ। सेडेड रिजन लियो भने यहाँ पनि हामी -1.24 लिन्छौँ, -1.24। अघि हामीले प्लसतिर लिएका थियौँ, अहिले माइनसतिर लियौँ भनेपछि अब हामीले लेख्ने तरिका सेम हो। In normal कर्भ जेडको भ्याल्यु कति दिएको छ त? जेडको भ्याल्यु यसमा -1.24 दिएको छ। हामीले यो भ्याल्यु पनि निकाल्नुपर्छ है, हामी निकाल्छौँ। सबै केसहरू लेखेपछि हामी इक्जाम्पल पनि गर्छौँ। इन नर्मल कर्भ यति भ्याल्यु दिएको छ। हामीले लेख्ने तरिका भनेको थियौँ, प्रोभाबिलिटी सानो भ्याल्यु, सानो भ्याल्यु भनेको त -1.24 सानो हो कि माइनस इन्फिनिटी सानो हो? अभियसली माइनस इन्फिनिटी सानो हुन जान्छ। Minus infinity smaller than z smaller than -1.24। हामीले नर्मल कर्भमा पनि हेर्ने हो भने पहिला माइनस इन्फिनिटी छ, सानो भ्याल्यु त माइनस इन्फिनिटी हो भनेर हामी बुझ्न सक्छौँ। अब हामीले के भनेका थियौँ भन्दाखेरि माइनस इन्फिनिटीलाई हामी पहिला हटाउँछौँ। यहाँ पनि त्यही गर्न सक्छौँ। यहाँदेखि यहाँसम्मको भ्याल्यु भनेको 0.5 हो, टोटल माइनस यति यहाँदेखि यहाँसम्मको गर्ने हो भने त सेडेड रिजन आफै आउँछ। यहाँ पनि त्यही गर्छौँ, 0.5 माइनस प्रोभाबिलिटी अफ अब टोटल माइनस यति रिजन गर्ने हो भने त यसमा सानो भनेको त -1.2 सानो हुन जान्छ, smaller than z smaller than कति हुन्छ? 0 हुन्छ। अब 0को बेसमा त गयो, तर यो माइनस साइन चाहिँ अझै छ है। यदि यस्तो हुन्छ भने यसलाई हामी यस्तो रिभर्स गर्न सक्छौँ। रिभर्स गरेर नेगेटिभ साइन हटाउँछौँ। Minus probability of 0 smaller than z smaller than 1.24। यहाँ रिभर्स गरेपछि नेगेटिभ साइनलाई पोजिटिभ बनाउँछौँ हामी, 4 गर्न मिल्यो। अनि यसको रिजन के हो भन्दाखेरि यो कर्भ चाहिँ सिमेट्रिकल हुन्छ। हामीले पढाएको थियौँ कर्भ चाहिँ सिमेट्रिकल हुन्छ, बाई सिमेट्री भनेर लेखिदिने। कर्भ सिमेट्रिकल भएकै कारणले हामी रिभर्स गर्न पाउँछौँ। अनि 0.5 अनि 1.24। अब हामीले टेबलमा हेर्ने त अब हो, र 1.24लाई टेबलमा हेर्दाखेरि 1.24 चाहिँ हुँदैन, 1.24 हुँदैन, त्यही भएर यसलाई टुक्र्याउँछौँ हामी 1.2 प्लस 0.04। यो हामीले टेबलमा त हेरिसक्यौँ, एकचोटि अझै हेर्छौँ हामी। यो टेबल हुन जान्छ। यो यहाँमा 1.2 छ, पहिला हामीले जेडको भ्याल्यु भर्टिकलमा हेर्ने 1.2 छ, अनि होरिजेन्टलमा हेर्ने 0.04 छ। अनि यो टेबल र यो टेबल जुन ठाउँमा मिल्छ त्यही हाम्रो आन्सर हुन्छ। र कुन ठाउँमा मिलिरहेछ त्यो भनेको यसको भ्याल्यु हुन्छ, त्यसको भ्याल्यु 0.3925 छ, अनि यो 0.1075, यो आन्सर हुन्छ हाम्रो। अब केस 3, थर्ड केसको लागि पनि हामी यसमा चाहिँ हामी यो भ्याल्यु लिन्छौँ। यो भनेको -1.24, यहाँ जेडको भ्याल्यु -1.24 आयो भनेपछि के गर्ने भन्दाखेरिमा यस्तो कन्डिसन आयो। हामीलाई थाहा छ प्रोभाबिलिटी सानो भ्याल्यु भनेको त अब -1.24 हुन्छ, किनकि यहाँदेखि यहाँसम्मको निकाल्नु छ हामीले, स्याडो रिजन निकाल्नु छ। -1.24 smaller than z smaller than 0 हुन्छ। अब यो त अटोमेटिकली 0 को बेसमा छ, यहाँ 0 छँदैछ। अब हामीले गर्नुपर्ने के हो त? माइनस साइन हटाउने। माइनस साइन हटाउनुको लागि प्रोबेबिलिटी माइनस साइन हटाउनुको लागि रिभर्स गरिदिने, 0 smaller than z smaller than 1.24। अब हामीले टेबलमा हेर्ने, टेबलमा हामीले हेर्न सिकिसकेका छौँ। 1.24लाई ब्रेक गरेर 1.2 प्लस 0.04 को हेर्नुपर्छ। अनि यो हेर्दाखेरि 0.3925। अघि हामीले 0.5बाट माइनस गरेका थियौँ, अहिले यो नै आन्सर हुन्छ। अब फोर्थ केस गर्छौँ हामी। यसको लागि पनि कर्भ बनाउँछौँ। अनि यसमा चाहिँ यता यता दिएको थियो भने यहाँ चाहिँ यति भ्याल्यु तल लेख्छु म, जेड बराबर 1.24। हामी इक्जाम्पलको लागि 1.24 लिइरहेछौँ है, फरक फरक आउँछ। यहाँ 1.24 आयो भने यो रिजनको यसको लागि के हुन्छ, इन नर्मल कर्भ प्रोबेबिलिटी सानो सानो भनेको 0 हुन्छ, सानो भनेको 0 हुन्छ, स्मलर देन यहाँदेखि स्टार्ट हुन्छ है, सानो भनेको 0 smaller than z smaller than 1.24। अब यसमा न नेगेटिभ साइन हटाउनु छ, न इन्फिनिटी हटाउनु छ, न जिरोको बेसमा लग्नु छ, सबै क्लियर छ। र यसको आन्सर हामी डाइरेक्ट टेबलमा हेरेर लेख्छौँ, जुन हामीले अघि पनि हेरिसक्यौँ, 0.3925 हुन्छ। अब केस 5, यसको लागि कस्तो दिएको छ भने यति यहाँबाट अनि यति यहाँबाट दुइटैतिर यति निकाल्नु छ भने अनि यता भनेको -1.224 यो पोइन्ट अनि यताको 1.24। यस्तो कन्डिसन छ भनेपछि यसमा पनि सेम हो। In normal curve probability of सानो भ्याल्यु लेखेका छौँ हामीले, सानो भ्याल्यु भनेको कहाँदेखि हुन्छ, -1.24 देखि, -1.24 देखि smaller than z smaller than 1.24। अब यसमा चाहिँ जिरोको भ्याल्युमा लग्नुको लागि हामी छुट्याउँछौँ है। के गर्छौँ भन्दाखेरि यति यताको यता गर्छौँ अनि यताको यता। Probability of -1.24 smaller than z smaller than 0 भनेको यहाँदेखि यहाँसम्मको भयो त, plus probability of 0 0 भनेको यहाँदेखि smaller than z smaller than 1.24 भनेको यहाँदेखि यहाँसम्मको भयो है। यस्तो गर्न मिल्छ, बुझिन्छ होला। अब चाहिँ यो माइनस साइन हटाउनको लागि रिभर्स गरिदिने, यो यता यो यता। Probability of 0 smaller than z smaller than 1.24 plus, अनि यता त जिरोकै बेसमा छ भने केही गर्नु परेन, 0 smaller than z smaller than 1.24। अब यो चाहिँ कसरी हुन्छ, बाई सिमेट्री, सिमेट्रीको कारणले हामी जिरोको बेसमा लग्न सक्छौँ। अनि यसको भ्याल्यु हामीले कर्भमा हेरेका थियौँ 0.3925 हुन्छ, प्लस यसको पनि त्यही हुन्छ 0.3925, यो 0.7850, यति हुन्छ आन्सर। अब केस 6 गर्छौँ हामी। राम्रो भएन, हामीले बुझ्ने हिसाबको हुनु पर्यो। बस यसमा कस्तो हुन्छ भन्दाखेरिमा यति दिएको छ है, यो मैले हल्का ठुलो बनाएँ, यति दिएको हुन्छ। यो भनेको -2.24 -2.24 अनि यो भनेको -1.24, दुइटै माइनस छ भने के गर्ने त भन्ने। अब यसको पनि सेम हो, इन नर्मल कर्भ पहिला हामी सानो भ्याल्यु लेख्छौँ, प्रोबेबिलिटी सानो भ्याल्यु भनेको -2.24 smaller than z smaller than -1.24। अनि अब हामी के गर्छौँ भन्दाखेरिमा यो भ्याल्यु भनेको त यहाँदेखि -1.24 देखि 0 सम्मको त हामीले निकाल्यौँ अघि, यहाँदेखि यहाँसम्म माइनस माइनस यहाँदेखि यहाँसम्म गरेको भन्ने त यो भ्याल्यु आउँछ नि त, बिचको भ्याल्यु यो -2.24 पोइन्टदेखि 0 पोइन्टसम्म यति माइनस यति गर्ने हो भने त यो रिजन हाम्रो आफै आउँछ। हामी यहाँ त्यही गर्छौँ, probability of -2.24 smaller than z smaller than 0 minus probability of 1 point minus 1.24 smaller than z smaller than 0। फर्स्टमा हामीले के गर्यौँ यसमा भन्दाखेरिमा -2.24 देखि 0 सम्म लियौँ अनि माइनस 1.24 देखि 1.2 देखि यहाँसम्म लियौँ भने यो रिजन आफै आउँछ। यति त बुझिन्छ। अब त सिम्पल हो, नेगेटिभ साइन हटाउन सिमेट्रिकल कन्डिसन युज गर्ने अनि रिभर्स गरिदिने प्रोबेबिलिटी यो यता अनि यो यता गरेर नेगेटिभ साइन हटाउन मिल्छ। 0 smaller than z smaller than 2.24 अनि minus probability of 0 smaller than z smaller than 1.24। 1.24 त हामीले नर्मल कर्भमा हेरेर लेखिसक्यौँ अनि यहाँ 2.24 छ भने यसको पनि 2.2 प्लस 04 को भ्याल्यु हेर्छौँ हामी, किनकि टुक्राएर भ्याल्युहरू राखेको हुन्छ नर्मल कर्भमा। अब त्यो भ्याल्यु हामी यहाँ हेर्ने हो भने 2.2 भनेको यहाँ छ, 2.2 भनेको यहाँ छ, यहाँ हेर्ने हो भने, अनि 0.04 भनेको यो हो, अनि यो सिधा हेर्ने हो भने 0.4875 छ। कति छ? 0.4875 माइनस यसको यो भनेको त 1.24 हो, 1.2 प्लस 0.0.04, यो हामीले अघि नै हेरिसक्यौँ। यसको भ्याल्यु त 0.3925 हुन्छ। यो घटाइदिने हो भने 0.0950 आन्सर हुन्छ। अब केस 7 हेरौँ। केस 7 मा पनि सेम नै छ। यसमा चाहिँ कति दिएको छ भन्दाखेरिमा यति दिएको छ, अनि यो पोइन्ट भनेको 1.24, अनि यो पोइन्ट भनेको 2.24। अब यसमा पनि निकाल्ने तरिका सेम नै हो। यसमा पनि हामी के गर्छौँ भन्दाखेरिमा पहिला यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म माइनस यहाँदेखि यहाँसम्म गऱ्यो भने त यो बिचको यति भ्याल्यु त आयो, अटोमेटिकल्ली आउँछ। इन नर्मल कर्भ पहिला त हामी प्रोबेबिलिटी सानो भ्याल्यु भनेको 1.24, 1.24 smaller than z smaller than 2.24 लेख्छौँ। अनि अब चाहिँ प्रोबेबिलिटी हामीले भन्यौँ यहाँदेखि यहाँसम्म भनेको 0 देखि 2.24 सम्म probability 0 smaller than z smaller than 2.24 minus probability यहाँदेखि यहाँसम्म 0 देखि 1.24 सम्म probability 0 smaller than z smaller than 1.24। अनि टेबलमा हामीले हेरिसक्यौँ, टेबलमा त हामीले हेरिसक्यौँ। यो भनेको 0.4875 थियो, यसको भ्याल्यु माइनस यसको भ्याल्यु 0.3925 आउँछ, अनि यो 0.0950 आन्सर यति हुन्छ। अब केस 8, केस हेर्छौँ। यस्तो छ भने यसमा चाहिँ यहाँको यति भ्याल्यु अनि यताको पुरै भ्याल्यु यति पुरै भ्याल्युको निकाल्नु पर्यो भने यो भनेको -1.24 देखि प्लस इन्फिनिटीसम्मको पुरै निकाल्नु पर्यो भने यसको पनि तरिका सेम हो। इन नर्मल कर्भ प्रोभाबिलिटी सानो भ्याल्यु भनेको -1.24 smaller than z smaller than इन्फिनिटीसम्म छ भने पहिला त हामी इन्फिनिटी हटाउँछौँ। यो भनेको कसरी गर्छौँ भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको त 0.5 हुन्छ, हामीलाई थाहा छँदैछ। यसको यतिको प्रोभाबिलिटी 0.5 हुन्छ, हामीलाई थाहा छ, निकाल्नै पर्दैन। अनि हामी छुट्याउँछौँ पहिला probability of -1.24 smaller than 0 z smaller than 0। यहाँदेखि यहाँसम्म लियौँ हामीले, z बराबर 0 सम्म लियौँ, यति लियौँ। अनि प्लस अब यहाँदेखि यहाँसम्म लिन्छौँ, यति त गर्न पाइन्छ। 0 smaller than z smaller than infinity लियौँ। अनि यो भ्याल्यु चाहिँ हाम्रो 0.5 हुन्छ। अनि यसको चाहिँ जिरोकै बेसमा छ, नेगेटिभ हटाउन सिमेट्रिकल कन्डिसन युज गरेर हटाउन सक्छौँ। Probability 0 smaller than z smaller than 1.24 plus यो भनेको त 0.5 हुन्छ। अनि यो 1.24 को भ्याल्यु हामीले निकालिसकेका छौँ, 0.3925 प्लस 0.5 हुन्छ। यो बाई सिमेट्री भनेर लेखिदिने। यो जोड्ने हो भने 0.8925 आन्सर हुन्छ। अब हामी लास्ट केस 9 गर्छौँ। यो केस 8 जस्तै सिमिलर छ। इन्फिनिटी हुने हो भने यो केसमा चाहिँ यो पार्ट चाहिँ पुरै अनि यहाँको यतिसम्म 1.24 सम्म छ भने कसरी निकाल्ने भन्ने हुन्छ। प्रोभाबिलिटी सानो भ्याल्यु भनेको minus infinity smaller than z smaller than 1.24 हुन्छ। अनि यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्न सक्छौँ हामी। Probability minus infinity smaller than z smaller than 0 plus probability of 0 smaller than z smaller than 1.24 गर्न मिल्यो। अनि यहाँदेखि यहाँसम्मको पनि त 0.5 हुन्छ, यसको भ्याल्यु 0.5 हुन्छ, हामीलाई थाहा छँदैछ। अनि प्लस यसको भनेको त 0.3925 हुन्छ। यो चाहिँ जोड्ने हो भने 0.8925 हुन्छ। केसहरू हाम्रो यति नै हो। अब चाहिँ हामी रियल एक्जाममा आउने क्वेसन गर्छौँ। यो छ, यो क्वेसन चाहिँ एभ्री इयर आउँछ है, एभ्री इयर, अहिलेसम्म छुटेको छैन। 2 मार्क्समा the height of a group 16 year are normally distributed which mean 161.25 cm and SD standard deviation is 4.7 cm. Find the probability that one of the girl will have more than 165 cm height. 165 cm भन्दा बढी हाइट हुने केटीको हामीले प्रोभाबिलिटी निकाल्नु पर्ने छ। यसको लागि पहिला गिभन के दिएको छ, मिन म्यु दिएको छ 161.25 cm अनि SD sigma बराबर 4.7 cm अनि प्रोभाबिलिटी निकाल भनेको छ मोर देन 165 cm बराबर what? In standard normal variate z को भ्याल्यु निकाल्छौँ भनेको थियौँ हामीले पहिला। Z बराबर x minus mu by sigma हुन्छ र x भनेको कति हुन्छ? 165 हुन्छ, जुन हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने हो, बराबर 165 माइनस म्यु भनेको मिन 161.25 अपन 4.7 हुन्छ। एक्स भनेको यो प्रोबेबिलिटी, जेको प्रोबेबिलिटी निकाल्नु पर्ने हो त्यो है। अब जेड बराबर 0.79 आउँछ। अब 0.79 आउँछ भनेपछि यहाँ थोरै हामी रफ गर्छौँ। 0.79। अब यो चाहिँ हामीले टेबलमा हेर्ने हो, यसको डाइरेक्ट भ्याल्यु दिएको हुँदैन। 0.7 प्लस 0.09 को भ्याल्यु दिएको हुन्छ। यो भ्याल्यु चाहिँ हामी हेर्छौँ एकचोटि। यो छ हाम्रो नर्मल टेबल। 0.7 भनेको यो पहिला 0.7 हेर्ने यो, अनि 0.09 भनेको यो त लास्ट छ। अनि यो मिल्दासम्म हेर्ने हो भने यसको भ्याल्यु यो आन्सर हुन्छ 0.2852 हुन्छ। अब हामी सल्भ गर्ने तरिका जान्छौँ। इन नर्मल कर्भ भनेर हामीले कन्डिसन मात्रै पढाएको थियौँ। यहाँ जेड बराबर 0 प्लस इन्फिनिटी माइनस इन्फिनिटी, अनि 0.79 भनेको त हामीलाई यति दिएको छ। 0.79 भनेको त यति रिजनको निकाल्नुपर्छ। यति रिजनको हामीले भनेका थियौँ प्रोबेबिलिटी सानो भ्याल्यु भनेको 0.79 smaller than z smaller than इन्फिनिटीसम्म। यसको लागि हामीले सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनमा 0.5 minus probability of 0 smaller than z smaller than 0.79 भनेका थियौँ। अनि 0.5 माइनस, अनि यसको टेबलमा हेरेर हामीले कति निकाल्यौँ, यो भ्याल्यु निकाल्यौँ 0.2852, अनि यो माइनस गरिदिने हो भने 0.2148। यति गर्नुपर्छ 2 मार्क्सको लागि। सो यो भिडियोमा यति नै गर्छौँ। अझ अरू न्युमेरिकलहरू एक्जाम्पलहरू चाहिन्छ भने प्लिज कमेन्ट।